यसलाई नेक्स्ट गर्नु त। यो महादेश एसिया, अफ्रिका र युरोपबाट पश्चिममा परेकोले यसलाई पश्चिमी गोलार्धको महादेश पनि भनिन्छ। मैले भने नि यो महादेश के छ सबैभन्दा पश्चिममा पर्छ, एसियाबाट पनि पश्चिममा, युरोपबाट पनि पश्चिममा है परेको कारणले गर्दा यसलाई के भनिन्छ? पश्चिमी गोलार्धको महादेश पनि भनिन्छ। सबैभन्दा पश्चिममा छ यो महादेश। नयाँ संसारको उपनामले चिनिने महादेश पनि यही हो। कुन महादेशलाई के भनिन्छ? नयाँ संसार, न्यू वर्ल्ड भनेर चिनिन्छ। न्यू वर्ल्ड अथवा नयाँ संसार भनेको उत्तर अमेरिका महादेश हो। उत्तरी गोलार्धको महादेश, नयाँ संसारको उपनामले चिन्ने महादेश है उत्तर अमेरिका महादेश हो। पूर्वमा आन्ध्र महासागर, उत्तर अमेरिका महादेशको पूर्वमा के पर्छ? कुन महासागर पर्छ? एटलान्टिक ओसियन पर्छ। हो, एटलान्टिक ओसियन भनेको के हो? व्यापारिक महासागर पनि हो। आन्ध्र महासागर भनेको व्यापारिक महासागर पनि हो। हो, त्यो वाणिज्यको महासागर पनि हो हैन। जुन ठुलो ठुलो तपाईँको के छन् सीहरू छन्, सरी तपाईँको सिपहरू, ठुलो ठुलो सिपहरू भनेको बुझ्नुहुन्छ नि, जहाजहरू, त्यो यहीँबाट सञ्चालन हुन्छन्। त्यसले गर्दा यसलाई के भनिन्छ? वाणिज्यको महासागर भनेर कुन महादेशलाई चिनिन्छ? आन्ध्र महासागरलाई। हो, व्यस्त महासागर पनि त्यही हो, आन्ध्र महासागर। वाणिज्यको महासागर हजुर हो, अहिले आउँदैछ, अहिले आउँदैछ हो। अब सुन्नुहोस् है, हो अहिले आउँदैछ। अब हेर्नुहोस् कुन महासागर कुन भन्ने आकारमा छ अहिले, त्यो पनि आउँदैछ। यहाँ सुन्नुहोस्, यसको पूर्वमा आन्ध्र महासागर, पश्चिममा चाहिँ प्रशान्त महासागर है। उत्तर अमेरिकाको पश्चिममा कुन भनेको महासागर पर्छ? पेसिफिक ओसियन, प्रशान्त महासागर। उत्तरमा चाहिँ सुमेरु महासागर र दक्षिणमा चाहिँ पनामा नहर पर्छ। यसलाई यसो भने यसलाई बाउन्ड्रीलाई ख्याल गर्नु होला। पश्चिममा चाहिँ भनेको प्रशान्त महासागर, पूर्वमा चाहिँ भनेको आन्ध्र महासागर, उत्तरमा चाहिँ भनेको सुमेरु महासागर, दक्षिणमा चाहिँ पनामा नहर है। अब सुन्नुहोस्, उत्तर अमेरिका र दक्षिण अमेरिकालाई पनामा नहरले छुट्याउँछ, जसको लम्बाइ कति छ? 82 किलोमिटर। मैले अघि नै भनिसकेँ, पनामा नहरको लम्बाइ भनेको जम्मा 82 किलोमिटर रहेको छ है। जुन चाहिँ सञ्चालनमा कहिलेदेखि आएको हो? सन् 1914 देखि भनेको आएको हो। अब हेर्नुहोस्, उत्तर अमेरिका इटाली निवासी हो। उत्तर अमेरिका महादेशलाई सुन्नुहोस् है, उत्तर अमेरिका महादेशमा उत्तर अमेरिका होइन इटाली निवासी क्रिस्टोफर कोलम्बसले सन् 1492 मा पत्ता लगाएको हो। कहिले सोध्छ यो क्वेसन चाहिँ हैन, उत्तर अमेरिका महादेशलाई कसले पत्ता लगाएका हुन् अनि कहिले है? क्रिस्टोफर कोलम्बसले सन् 1492 एडीमा पत्ता लगाएको हुन्। उनी कुन देशका नागरिक थिए? इटालीका है, अथवा इटलीका हो। यो नामलाई पनि यसो याद राख्नु होला है। अनि कहिले पत्ता लगाए पनि कहिले काहीँ तपाईँ जोडा मिलाउन दिन्छ हो। 1492 एडीमा पत्ता लगाए हो क्रिस्टोफर कोलम्बसले। अब हेर्नुहोस् यहाँ है, कोलम्बसले उत्तर अमेरिका पत्ता लगाउने सिलसिलामा प्रयोग गरेको पानी जहाजको नाम के हो? सेन्ट मारिया हो। सेन्ट मारिया नामको के थियो पानी जहाज? त्यो सेन्ट मारिया नामको पानी जहाजबाट उनले के गरे? घुम्ने बेलामा उत्तर अमेरिका महादेशलाई यिनले पत्ता लगाउन होइन पुगेका हुन् है। 1492 एडीमा यिनी घुमिरहेका थिए एउटा। यिनी के थिए? भोएजर थिए। भोएजर बुझ्नुहुन्छ? भोएजरमा जसले भनेको नावमा अथवा सिपमा बसेर यात्रा गर्छ, घुम्छ, त्यो व्यक्तिले के भन्छ इङ्ग्लिसमा? भोएजर भन्छौँ। होइन, 5 साल त कहाँ बाँच्छन्, 5 साल त कहाँ बाँच्छन् मान्छे होइन। अब सुन्नुहोस्, यिनी त तपाईँको बहुत घुमेछन् हो, 5 साल होला। यिनी पनि घुमेछन् धेरै देश, धेरै देश पानीमै भएर यात्रा गरेछन्, यिनी धेरै देशहरू पत्ता लगाएछन् हो। सेन्ट मारिया त्यति बेलाको ठुलो
नहीं सॉरी सर, 5।
5 वर्ष होला,
हाँ, 5।
5 वर्ष। अब हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, उत्तर अमेरिका महादेशलाई कसको नामबाट राखेको हो? उत्तर अमेरिका महादेशलाई कुन व्यक्तिको नामबाट भनेको यो नामाकरण गरिएको हो? यो महादेशको नाम अमेरिगो बिस्पुक्की नामक साहसी यात्रीको नामबाट राखेको हो। सुन्नुहोस् है, अमेरिगो बिस्पुक्की नामको एउटा के थिए?
साहसी यात्री थिए, साहसी यात्री है, त्यो साहसी यात्रीको नामबाट भनेको उत्तर अमेरिका महादेश रहन पुगेको अमेरिगो वेस्पुक्की हैन, यो नामको व्यक्तिबाट यो महादेशको नामाकरण भएको उत्तर अमेरिका, दक्षिण अमेरिका। वेस्पुक्की भनेको त नाम हो है। अब हेर्नुहोस्, यस महादेशको सबैभन्दा ठन्डा हुने स्थान भनेको ग्रिनल्यान्ड हो भने गर्मी हुने स्थान भनेको डेथ भ्याली हो। यो चाहिँ अमेरिकाको क्यालिफोर्निया राज्यमा पर्छ, डेथ भ्याली है। अनि डेथ भ्याली भनेको तपाईँको यो महादेशको गहिरो भाग पनि हो। हजुर, क्यालिफोर्निया भनेको स्टेट हो अमेरिकाको। अमेरिकामा कतिवटा स्टेटहरू छन्? 50वटा। 50वटा स्टेटमध्ये एउटा स्टेटको नाम के हो? क्यालिफोर्निया पनि हो। टेक्सास, क्यालिफोर्निया यस्ता छन् नि थुप्रै हो। अनि जुन डेथ भ्याली छ यो महादेशको, उत्तर अमेरिका महादेशको सबभन्दा गरिब हुने ठाउँ पनि त हो, अनि गहिरो भनेको ठाउँ पनि हो। यो महादेशको सबभन्दा होचो भूभाग कुन हो? यही डेथ भ्याली हो, हो कि न? जस्तो मैले अघि के पढाएँ कि अफ्रिका महादेशको सबभन्दा होचो भूभाग भनेको कुन ठाउँमा हो? कुन ठाउँ हो? लेक असार अथवा जिबुटी हो। 156 भनेको मिटर होचो छ। एसिया महादेशको सबभन्दा होचो भाग कुन थियो? मृत सागर, 392 मिटर होचो। त्यस्तै भनेको यो होइन, यो भनेको महासागर भनेको होइन, महादेशको सबैभन्दा होचो भूभाग भनेको डेथ भ्याली हो। गर्मी हुने ठाउँ पनि यही हो, होचो भाग पनि यही हो, क्यालिफोर्निया राज्यमा पर्छ। अब हेर्नुहोस्, विश्वको सबैभन्दा ठुलो बन्दरगाह, विश्वकै सबभन्दा ठुलो बन्दरगाह कुन हो? यो न्युयोर्क सहरलाई मानिन्छ। यो न्युयोर्क सहर छ, हो कि होइन? न्युयोर्क सहर जुन छ तपाईँ अमेरिकामा, त्यसलाई के मानिन्छ? विश्वको सबभन्दा ठुलो बन्दरगाह है। बन्दरगाह भने बुझ्नुहुन्छ के हुन्छ? हो, जहाँ भनेको पानी जहाजहरू अथवा व्यापारिक भनेको क्रियाकलाप गरिन्छ भनेको समुद्रबाट, त्यो कुरालाई हामी के भन्छौँ? बन्दरगाह भन्छौँ है। अब हेर्नुहोस्, यस महादेशमा पर्ने प्रमुख सहरहरू न्युयोर्क है, Washington DC, San Francisco, Chicago, Mexico, Montreal आदि। अब सुन्नुहोस् है, अब अमेरिका देशको, अमेरिका होइन देश हामी सुन्छौँ नि, अमेरिका महादेश अथवा देश, अमेरिका देशको राजधानी कहाँ होला भन्नुहोस् है? हामी अमेरिका अमेरिका भन्छौँ, अमेरिका देशको राजधानी कहाँ होला? ल, धेरैजनाबाट आयो, वासिङटन पनि आयो, न्युयोर्क पनि आयो, कसैको मन्ट्रियल पनि आयो, के होला? अमेरिका महादेश हामी देश सुन्छौँ नि, अमेरिका विश्वको एकदम शक्तिशाली देश। अमेरिका देशको राजधानी भनेको वासिङटन डिसी हो। डिसी भनेको डिस्ट्रिक्ट अफ कोलम्बिया। के हो? वासिङटन डिसी भनेको, डिसी को जुन फुल फर्म छ नि, डिसी, डिसी को फुल फर्म भनेको डिस्ट्रिक्ट अफ कोलम्बिया हो, त्यो लेख्दा पनि हुन्छ। हो, यो अमेरिका देशको है राजधानी हो। न्युयोर्क नभएर, न्युयोर्क एउटा के हो त्यहाँको? न्युयोर्क चाहिँ भनेको वाणिज्यको राजधानी हो। अमेरिका देशको के हो? Commerce capital. Commerce capital कुन हो? न्युयोर्क हो। व्यापारिक भनेको राजधानी कुन हो? नेपालको व्यापारिक राजधानी कहाँ हो? वीरगञ्ज। नेपालको व्यापारिक राजधानी भनेर कुन सहरलाई चिनिन्छ? वीरगञ्जलाई। भारतको भनेको व्यापारिक राजधानी भनेर कुन ठाउँलाई चिनिन्छ? मुम्बईलाई। त्यस्तै अमेरिकाको भनेको व्यापारिक भनेको सहर भनेर कुनलाई चिनिन्छ? व्यापारिक राजधानी न्युयोर्कलाई हो। अब सुन्नुहोस्, न्युयोर्क। अब सुन्नुहोस् है, अनि मेक्सिको भनेको त मेक्सिको देशको राजधानी नै हो, मेक्सिको सिटी। मेक्सिको देशको राजधानी मेक्सिको सिटी है। अनि मन्ट्रियल भनेको कहाँ पर्छ यो? मन्ट्रियल भनेको क्यानाडामा पर्छ, तर त्यो क्यानाडा देशको राजधानी होइन। क्यानाडा देशको राजधानी भनेको ओटावा हो। के हो? ओटावा। ओटावा भनेको क्यानाडाको राजधानी हो। क्यानाडा पनि यही महादेशमा पर्छ, उत्तरी महादेशमा, उत्तरी अमेरिका महादेशमा त्यो पर्छ हो। अब सुन्नु, यहाँसम्म ठिक छ प्रियङ्का? कि टाउको दुखेछ? दुखेछ होइन? सबैले यहाँसम्म ठिक छ नि? मन्ट्रियल भनेको क्यानाडाको एउटा प्रसिद्ध सहर हो। क्यानाडा देशको एउटा प्रसिद्ध पपुलर सहरको नाम के हो? मन्ट्रियल हो। हो हो, तर यो राजधानी होइन। राजधानी चाहिँ भनेको ओटावा हो।
क्यानाडा देशको राजधानी ओटावा हो। हो, त्यही क्यानाडा अथवा क्यानाडा हो, विश्वको सबैभन्दा दोस्रो ठुलो देश है। अब सुन्नुहोस्, यहाँ सुन्नुहोस् है। अब उत्तर अमेरिकाको शीतोष्ण घाँसे मैदानलाई के भनिन्छ? प्रेरी भनिन्छ, प्रेरी हो कि न? अस्ति मैले त्यसलाई लेखाएको, कुन महादेशको घाँसे मैदानलाई के भनिन्छ हैन? अब एसियाको मैले के भने? हो, एसिया र युरोपको स्टेपिस अथवा स्टेप्स है। एसिया र युरोपको भनेको घाँसे मैदानलाई के भनिन्छ? स्टेप्स भनिन्छ है। एसिया र युरोपको घाँसे मैदानलाई के भनिन्छ? स्टेप्स भनिन्छ है, स्टेप्स अथवा स्टेपिस पनि भन्छ। अब उत्तर अमेरिकाको नर्थ भनेको अमेरिकाको भनेको घाँसे मैदानलाई के भनिन्छ? प्रेरी, प्रेरी हो है। अनि साउथ अमेरिका घाँसे मैदानलाई पम्पास है, पम्पाज पनि भनिन्छ अथवा पम्पास पनि लेखेको हुन्छ, एउटै हो, झुक्ने होइन, ठिक छ। फेरि तपाईँको अफ्रिका महादेशको अफ्रिकाको हो, अफ्रिकाको सभाना पनि हो है, अरू के हो? भेल्ड पनि हो, भेल्ड र सभाना पनि हो है। अनि फेरि तपाईँ के बाँकी रह्यो हाम्रो अब? अस्ट्रेलिया। अस्ट्रेलिया महादेशको घाँसे मैदानलाई के भन्छ हामीले? हो, डाउन्स हो, डाउन्स, ठिक छ। यसलाई पनि हामीले यसो ख्याल गर्नु पर्यो। अफ्रिकाको सभाना, अफ्रिका महादेशको घाँसे मैदानलाई सभाना पनि भनिन्छ, भेल्ड पनि भनिन्छ है, ठिक छ, ठिक छ हैन यहाँसम्म? ल अब हेर्नुहोस् है, अस्ट्रेलिया एसिया र युरोपको भनेको स्टेप्स हो घाँसे मैदानलाई, नर्थ अमेरिकाको प्रेरी हो, साउथ अमेरिकाको पम्पाज हो, अफ्रिकाको चाहिँ सभाना अथवा भेल्ड पनि दुवै हो, अनि अस्ट्रेलिया महादेशको घाँसे मैदानलाई डाउन्स भन्छौँ हामीले है, डाउन्स, DOWNS downs है, DOWNS, DOWN मात्र होइन, DOWNS downs. अब हेर्नुहोस्, सबैभन्दा बढी है, यो महादेशको सबैभन्दा बढी गर्मी हुने भनेको स्थान भनेको क्यालिफोर्नियाको डेथ भ्याली हो, यसै महादेशमा पर्छ। मैले अघि नै भनिसकेँ नि के भनेको उत्तर अमेरिका महादेशको सबभन्दा बढी गर्मी हुने ठाउँ भनेको डेथ भ्याली हो। जुन अमेरिकाको जुन 50वटा राज्यहरू छन् त्यो राज्यमध्ये एउटा के हो? क्यालिफोर्निया राज्य हो, त्यहीँ पर्छ। अनि सबभन्दा चिसो हुने ठाउँ कुन हो? ग्रिनल्यान्ड। यो महादेशको सबभन्दा चिसो हुने भनेको स्थान कुन हो? ग्रिनल्यान्ड हो। हो, टापु हो, एउटा टापु हो, ग्रिनल्यान्ड भनेको टापु, विश्वको सबभन्दा ठुलो टापु ग्रिनल्यान्ड हो, यहीँ पर्छ। अब हेर्नुहोस्, विश्वको सबभन्दा ठुलो भनेको टापु कुन हो? ग्रिनल्यान्ड हो, जुनको कहाँ पर्छ? हो, ग्रिनल्यान्ड, जुन चाहिँ उत्तर अमेरिका महादेशमै पर्छ। यस महादेशमा कुनै राष्ट्र पनि भूपरिवेष्टित रहेका छैनन्। सुन्नुहोस् है, हैन, उत्तर अमेरिका महादेशमा कुनै पनि देश भनेको के छन्? भूपरिवेष्टित भनेको छैनन्, अथवा भूपरिवेष्टित भनेको राष्ट्र पनि एउटा पनि नभएको महादेश कुन हो सोध्छ भने हो, सबै देशले भनेको समुद्रलाई छोएका छन्, ठिक छ। जतिवटा यसमा देशहरू छन् उत्तर अमेरिका महादेशमा कतिवटा देशहरू छन्? उत्तर अमेरिका महादेशमा जम्मा देशको सङ्ख्या कति छ? 23 छ, 23वटा। त्यो 23वटा देशहरू पुरै के गरेका छन्? समुद्रलाई छोएका छन् है, ल्यान्डबाट भनेको घेरिएका छैनन्। त्यसले गर्दा यसलाई के भनिन्छ? भूपरिवेष्टित विहीन राष्ट्र अथवा महादेश। भूपरिवेष्टित राष्ट्र विहीन महादेश भनेर कुन देशलाई चिनिन्छ? उत्तर अमेरिकालाई है। यहाँसम्म क्लियर छ? ठिक छ, ठिक छ नि यहाँसम्म? ठिक छ है। जुन साथीहरू कोहीले छोडेको छ अगाडिको थोर थोर कुराहरू, त्यहाँ उहाँ साथीहरूको हामीले रिभाइज गरिदिन्छौँ पछि है। र जुन हाम्रो स्लाइड अगाडि गइरहेको छ त्यसलाई अगाडि बढाउँ, हामीले छुटेको कुरा हामीले पछि बढाइदिन्छौँ है, त्यसको लागि टेन्सन लिनु पर्दैन। ल यसलाई नेक्स्ट गर्नु त। अब अर्को हेर्नुहोस् है, उत्तर अमेरिकाको सबैभन्दा ठुलो देश क्यानाडा मैले अघि नै भनिसकेँ। अनि क्यानाडा चाहिँ विश्वकै दोस्रो ठुलो देश हो। क्यानाडा जुन तपाईँको देश छ यो चाहिँ उत्तर अमेरिकाको सबभन्दा ठुलो देश त हो, अनि यो विश्वकै दोस्रो सबभन्दा ठुलो देश भनेको भनेर कुन देशलाई चिनिन्छ?
क्यानाडालाई चिनिन्छ। ठुलो भनेको रसिया अथवा रुस, अनि दोस्रो ठुलो भनेको क्यानाडा हो। जनसङ्ख्यामा होइन, क्षेत्रफलमा। जनसङ्ख्यामा तपाईँको त भारत सबभन्दा ठुलो हो विश्वको, दोस्रो ठुलो भनेको चीन हो हाल।
सर,
हजुर
एसियामा त यो भारत
के त्यो त मैले जनसङ्ख्याको आधारमा भने, क्षेत्रफलको आधारमा
सर, बिचमा सबभन्दा
हाल। अस्ति त के पढाएँ मैले एसियामा, त्यही त पढाएँ मैले।
बेसी एसिया।
भारतमा सबभन्दा बढी, दोस्रो सबभन्दा बढी भनेको चीनमा, 1 अरब 40 करोड भनेको चीनमा, 1 अरब 45 करोड भनेको भारतमा हाल हो। तेस्रो भनेको अमेरिकामा हो, रुसमा बहुत कम छ है।
क्षेत्रफल।
त्योभन्दा बढी तपाईँको त पाकिस्तान र तपाईँको इन्डोनेसियामा छ, इन्डोनेसियामा हो रुसभन्दा पनि। अब सुन्नुहोस्, यहाँसम्म ठिक छ नि होइन? यो महादेशको सबभन्दा ठुलो देश भनेको क्यानाडा, सानो देश भनेको Saint Kitts and Nevis. Saint Kitts and Nevis भनेको यो महादेशको सबभन्दा सानो के हो? देश हो, सेन्ट किट्स एन्ड नेभिस। जम्मा 23वटा देशहरू छन् यो महादेशमा, त्यो मध्ये ठुलो देश भनेको क्यानाडा, सानो देश भनेको सेन्ट किट्स एन्ड नेभिस। ठिक हो, यसमा झुक्ने आएन। कहिलेकाहीँ तपाईँको हामी यसमा झुकिहाल्छौँ है, सुन्नुहोस् है। कहिलेकाहीँ यसमा हामीले ट्रिनिडाड र टोबागो है, टोबागो, ट्रिनिडाड एन्ड टोबागो भनेको यो दक्षिण अमेरिकाको सबभन्दा सानो देश हो। दक्षिण अमेरिकाको सबभन्दा सानो देश भनेको यो हो, झुक्किन आएन। ट्रिनिडाड र टोबागो यो चाहिँ हो। ब्राजिल भनेको ठुलो हो, सानो भनेको यो दक्षिण अमेरिकाको। अनि उत्तर अमेरिकाको ठुलो देश भनेको क्यानाडा हो, सानो देश भनेको सेन्ट किट्स एन्ड नेभिस हो है। यसलाई यसो ख्याल राख्नु होला। कहिलेकाहीँ तपाईँको हेर्दाखेरि यहाँ पनि दुईवटा शब्द छन्, यहाँ पनि दुईवटै शब्द छ, तिनवटा छ यहाँ, सेन्ट किट्स एन्ड नेभिस हो। यसलाई यसरी ख्याल गर्नु होला है। अब यहाँ तपाईँको नक्सा दिएछ, यहाँ कुन ठुलो छ सानो छ के के छ तपाईँको कुराहरू यहाँ तपाईँको दिएछ है, ठिक छ। अब यो देशको तपाईँको होइन मुख्य नदीहरू के के छन् त यहाँ थाहा छ? यहाँ
के छ?
यो देशको मुख्य भनेको नदीहरू कुन कुन छन् यहाँ देशमा नदीहरू, मुख्य मुख्य नदीहरू थाहा छ यो महादेशमा? थाहा छैन। अब हेर्नुहोस् है, यहाँ नक्सामा चाहिँ तपाईँको यहाँ दिएछ ओटावा दिएछ यहाँ देश, टोरन्टो दिएछ यहाँ। यो सब कहाँ पर्छन्? क्यानाडामा पर्छन्। क्यानाडाको राजधानी यही हो, ओन्टारियो छ यहीँ होइन। अघि हामी पढेको एउटा के थियो? अब सुन्नुहोस् है, हो ओटावा, ठिक छ। रकी माउन्टेन यहीँ पर्छ। के पर्छ यहाँ? रकी माउन्टेन कुन महादेशमा पर्छ? उत्तर अमेरिका महादेशमा हो। यी सब कुराहरू तपाईँको हामी यहीँ पढ्ने हो, ठिक छ। ल अब यहाँ दक्षिण अमेरिका, दक्षिण अमेरिका महादेश तपाईँको अब यहाँ हेर्नुहोस्, दक्षिण अमेरिका महादेश भनेको विश्वको चौथो भनेको ठुलो महादेश हो। के को आधारमा? क्षेत्रफलको आधारमा। अनि देशको सङ्ख्याको आधारमा विश्वको सबभन्दा सानो महादेश हो। देशको सङ्ख्याको आधारमा विश्वको सबभन्दा सानो महादेश कुन हो? दक्षिण अमेरिका हो, जसमा देशको सङ्ख्या कतिवटा छ? जम्मा 12वटा मात्रै छ है। जहाँ देशको सङ्ख्याको आधारमा ठुलो महादेश भनेको अफ्रिका हो 54वटा, अनि देशको सङ्ख्याको आधारमा सानो महादेश भनेको दक्षिण अमेरिका हो। तर क्षेत्रफलको आधारमा चौथो ठुलो महादेश भनेको दक्षिण अमेरिका हो है। अब हेर्नुहोस्, चौथो ठुलो महादेश, यसको क्षेत्रफल कति छ हैन? कति छ यसको? 1,77,98,500 वर्ग किलोमिटर रहेको छ। यो चाहिँ तपाईँको सोध्दैन, तैपनि यसो हामीले हेरौँ न, कुनै पनि महादेशको क्षेत्रफल त सोध्दैन है। देशको सङ्ख्यालाई जोडा मिलाउन दिन्छ खरिदारमा, ठुलोदेखि सानो भने महादेशको क्रम सोध्छ अथवा सानोदेखि ठुलो सोध्छ हैन, त्यही सोध्छ तपाईँको। तर महादेशको जनसङ्ख्या तपाईँको अथवा क्षेत्रफल कति छ त्यसले सोध्दैन है। तर हामी जानलाई यसो हेरौँ मात्रै। उत्तर अमेरिका जस्तै यो महादेश पनि उत्तरतिर फुकेको र दक्षिणतिर साँघुरिएको छ। भनेको उत्तरतिर के छ यो? अलि चौडा अलि बढी छ, अनि दक्षिणतिर के छ यो? अलिक साँघुरिएको छ, अलि पातलो हुँदै गएको छ। हेर्नुहोस् है, उत्तरतिर यसको जुन भूभाग छ अलि चौडा अलि बढी छ, चौडा अलि बढी छ, अनि दक्षिणतिर यसको जुन पुच्छर छ, पुच्छर भनेको कस्तो छ यो? पुरै साँगुरिएको छ है। भन्नुहोस्
उत्तर अमेरिका र अफ्रिका एना।
हो, ऐनाको आकारमा हो, उत्तर अमेरिका र सरी दक्षिण अमेरिका र अफ्रिका हो।
अफ्रिका।
अब हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस्, यहाँ एकचोटि हेर्नु त, यहाँ यो एउटा देश छ, यहाँ हेर्नुहोस् है, यहाँ के लेखेको छ? चिली लेखेको छ, CHILE Chile, CHILE Chile भनेछ, चिली। अब यो चिली देश भनेको हेर्नुहोस् है, यहाँ पुच्छरदेखि लिएर यहाँदेखि लिएर यहाँसम्म फैलेको छ। विश्वको सबैभन्दा लामो देश चिली हो, ठिक छ। विश्वको सबैभन्दा लामो देश कुन हो? चिली हो। कति लामो छ यो? ए पुरै तपाईँको यो समुद्र किनार किनार मात्रै फैलेको छ यो, हैन, समुद्रलाई छोएर मात्रै गएको छ चिली। अब हेर्नुहोस् है, हो, अब हेर्नुहोस् है, उत्तर अमेरिका यस्तो त भइसक्यो। यसले कुल स्थलीय भूभागको 11.9% भूभाग भनेको ओगटेको छ, लगभग 12%, हैन। एसियाले भनेको लगभग 30%, 29.9 भनेको 30, अनि तपाईँको अफ्रिकाले लगभग 20.5 अथवा 21% भनौँ न एबाउट। फेरि तपाईँको हैन उत्तर अमेरिकाले लगभग 16.2%, दक्षिण अमेरिकाले 11.9% भाग भनेको ओगटेको छ विश्वको। यो महादेश भनेको 12 डिग्री उत्तरी अक्षांशदेखि हैन 16 डिग्री भनेको सरी 56 डिग्री भनेको दक्षिणी अक्षांशसम्म फैलिएको भनेको यसको जुन भूभाग धेरै भूभाग छन् कहाँ फैलिएको छ यो? दक्षिणमा अलि